सबैजना एकचोटि खानु न, सबैजना एकचोटि खाने खाने खाजा खाजा सबै एकैचोटि खाएछ आनन्दले।
ल हाम्रो चाहिँ छिटो गरिहाल्छ। ल
Happy birthday to you. Happy birthday, dear uncle.
पुग्छ,
दुईजनालाई
जोडीलाई चाहिँ है।
ए
ल
ड्याडीलाई चाहिँ स्पेसल गिफ्ट चाहिँ दिन्छु होइन। कहिलेकाहीँ चाहिँ मैले अस्ति पोहोर साल चाहिँ मैले ड्याडीलाई एउटा औँठी बनाइदिएको थिएँ होइन।
यहाँ आउँदा त ओहो यस्तो राम्रो क्या, फ्यामिली पनि एकदम राम्रो, एकदम सकारात्मक सोच होइन, अनि एकदम एजुकेटेड फ्यामिली लाग्यो क्या मलाई, एकदम मन पर्यो।
हजुर
Thank you तिमीले बोलाएको, मलाई एकदम खुसी लाग्यो।
आफैलाई बेस्ट भनेर थाहा आफूलाई ठान्नुपर्छ होइन।
हजुर
अब जन्मिँदा कोही लङ्गडो जन्मिन्छ, कोही ऊ के जन्मिन्छ, उहाँहरूलाई हामीले हेला गर्ने होइन, हामीले उसै प्रोत्साहित सपोर्ट गर्नुपर्छ नेपालीहरूले।
हजुर हजुर
हुन्छ, छोराछोरी किन पाउने होइन? भोलि आफू कमजोरी भई हुन्छ, बुढेसकालमा हेर्छ भनेर हाम्रो समाजमा छोरा खोज्छन् होइन? छोराले बुहारी ल्याइसकेपछि राम्रो बुहारीले त सोध्छ होला।
मान्छेले मरेर लान्छु नै जस्तो पनि गर्छन्, तर त्यो होइन, मरेर लाने कसैले केही पनि लाँदैन।
हजुर।
यहीँ
सकेको
ए बस्नुहोस्।
यो चाहिँ ड्याडीको खुद तर्फबाट रु 20,000 रुपियाँ हाम्रो मुनाजीलाई प्रदान गर्दै हुनुहुन्छ।
ल
दिदीको यस्तै गरी हामीले सेवा गर्न पाओस्।
त्यही हो।
हेलो सबैजनालाई, आज हामी हटी नटी अनुपम श्रेष्ठको घरमा छौँ र आज उहाँको ड्याडीको चाहिँ स्पेसल डे रहेको छ, बर्थडे सेलिब्रेसन गर्न लागेको छौँ हामी। र अङ्कललाई चाहिँ एउटा सरप्राइज गरेर चाहिँ हामीले एउटा सानो केक चाहिँ उपहार स्वरूप लिएर आएको छौँ र साथमा हुनुहुन्छ हाम्रो एकदमै भाइरल जोडी अहिलेको बखत विष्ट र प्रतिभा विष्टजी र आन्टी पनि हुनुहुन्छ साथमा र अनुपमजी उहाँ पनि हुनुहुन्छ साथमा। त्यसै गरी हाम्रो चाहिँ एसियाको सबैभन्दा सानो महिला कलाकार मुनाजी पनि हुनुहुन्छ। अब हामी चाहिँ केक काट्न जाँदैछौँ।
Yes, of course, like, okay.
Thank you,
The daddy will के अरे cut the cake है। अब केक कटिङ सेरेमनी हुँदैछ, so I'm so excited. Okay, let's wish है।
Okay, happy birthday to you.
Happy
Happy birthday to you. Happy birthday, dear uncle. Happy birthday to you. प्यारो ड्याडीको चाहिँ बर्थडे छ र आज हामी बर्थडे सेलिब्रेसनमा पनि आएको छौँ र आज हामीसँग एसियाको सबैभन्दा सानो चाहिँ कलाकार महिलामा मुनाजी पनि हुनुहुन्छ र त्यसै गरी अनुपमको मम्मी पनि हुनुहुन्छ र साथसाथै हटी नटी उहाँ आफू पनि हुनुहुन्छ हाम्रो साथमा। सबैजनालाई सूत्रमा स्वागत गरेँ मैले।
thank you, नमस्कार।
Thank you so much. नमस्ते।
फर्स्ट अफ अल अङ्कललाई happy birthday.
Thank you.
How are you feeling as a birthday boy?
एकदम एकदम रमाइलो, एकदम भनौँ न खुसी लागेको छ।
खुसी।
So आज बर्थडे कसरी स्पेसल वेमा गइरहेको छ हजुरको?
एकदम रमाइलो, एकदम त्यही हो, परिवारसँग बसिरहेको छ दिनभर बिहानदेखि नै
हजुर, आज फेरि एकादशीको, ठुलो एकादशीको दिन पनि रहेको छ, जुन चाहिँ हामीले नेपालीहरूले भनौँ हिन्दूहरूले चाहिँ तुलसीको विवाह गरिदिने दिन भनेर आज चाहिँ मनाउँछौँ।
त्यही।
र कस्तो भयो आन्टी, हजुरले कसरी मनाउनु भयो आजको दिन?
आज तुलसी विवाह हो होइन?
हजुर
हिन्दूहरूको चाहिँ ठुलो एकादशी भनेको चाहिँ ठुलो पर्व पनि मानिन्छ र व्रत बसिन्छ।
हजुर
अनि आज ठुलो एकादशी चाहिँ मेरो श्रीमानको चाहिँ जन्मदिन हो होइन?
हजुर
आज उहाँको जन्मदिन मनायौँ।
तुलसीको पूजा गऱ्यौँ। आज बिहा चाहिँ गरेको छुइनँ, भोलि पर्सितिर गर्छु। तर राम्रोसँग पूजासुजा गरेँ।
हजुर
श्रीमानको जन्मदिन यसो सबै अब आफ्नो रीतिले जन्मदिन मनायौँ होइन, रमाइलो भयो। मन्दिर गएँ आएँ, त्यही हो आज।
हजुर। अनुपमजी, आज ड्याडीको बर्थडे अनि कसरी विस गर्नुभयो त ड्याडीलाई?
फर्स्ट अफ अल त सूत्र इन्टरटेनमेन्ट तपाईँहरू आइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद छ। र आज चाहिँ मेरो ड्याडीको स्पेसल डे होइन, अनि मैले चाहिँ विस गरेँ, गिफ्टहरू दिएँ, त्यति नै हो, अरू त्योभन्दा त केही दिन सकिँदैन। सिर्फ म धेरै माया दिन सक्छु मेरो ड्याड ममलाई, because उहाँहरू नै हो मेरो जीवनमा सबभन्दा ठुलो भूमिका खेल्ने होइन।
हजुर,
Without their love and support होइन, I am nothing.
exactly.
म अहिले जुन स्थानमा छु मेरो बाउआमाले गर्दा नै म यो स्थानमा छु र यसमा साथसाथै तपाईँहरूको पनि साथ र सहयोग पनि छ। सो सूत्र इन्टरटेनमेन्ट जहिले पनि मेरो एउटा फ्यामिली जस्तै छ, त्यही भएर पनि यहाँ।
We are also very happy आज अङ्कलको यस्तो ठुलो स्पेसल डेमा चाहिँ हामी सहभागी हुन पायौँ। र ओके, ड्याडीले चाहिँ अनुपमलाई आफ्नो बर्थडेमा चाहिँ एकदम स्पेसल गिफ्ट्सहरू सरप्राइज गर्नुहुन्छ होइन, हजुरले चाहिँ ड्याडीलाई के गिफ्ट दिनुभयो त?
हजुर, प्रायः म ड्याडीलाई चाहिँ स्पेसल गिफ्टै दिन्छु होइन। कहिलेकाहीँ चाहिँ मैले अस्ति पोहोर साल चाहिँ मैले ड्याडीलाई एउटा औँठी बनाइदिएको थिएँ होइन। अनि यसपालि चाहिँ ड्याडीको चाहिँ you needs therma भनेर भन्नुभएको थियो मलाई, अनि त्यही भएर मैले चाहिँ थर्मा जकीको थर्मा लिइदिएको छु, अरू चाहिँ त्यस्तो केही पनि लिएको छैन।
ओके ओके,
अब पछि कमाउँदै गएपछि स्योर ड्याडीलाई चाहिँ बिग ब्याङ एउटा ठुलो गिफ्ट दिउँला।
पक्कै पनि चाँडै त्यो चाहिँ।
अनि त्यही माथि यस्तो पनि छ, अब आज चाहिँ अब म एउटा डोनेसन पनि गर्ने, अब ड्याडीको स्पेसल डेको लागि भनेर चाहिँ ड्याडीले चाहिँ हाम्रो मुनाजीलाई आज केही डोनेसन गर्नुहुन्छ भनेर, सम्मान पनि गर्नुहुन्छ भनेर यो पनि उ गरिरहेको छु।
हजुर हजुर हजुर, पक्कै पनि अङ्कल एउटा बिजनेस आइकन, यति सक्सेसफुल हुनुहुन्छ हजुर, तर पनि मनभित्र एकदमै राम्रो मान्छे, सोसियल वर्कमा एकदमै अगाडि हुनुहुन्छ हजुर होइन, कस्तो लाग्छ भित्रैबाट?
यस्तो हुन्छ, म सानै उमेरदेखि म एउटा सामाजिक सेवा गरौँ भन्ने उद्देश्य मेरो सानै उमेरदेखि थियो। र अहिले पहिले हो दिक्तेल बजारमा म जन्मेर हुर्केर म यो ठुलो यो काठमाडौँमा आएँ। म अहिले 42 करिब करिब 42 सालमा म यहाँ आएको हो। र यहाँ आएर पनि मैले अहिले केही कमाएँ भने जस्तै मैले 1 लाख रुपियाँ मैले कमाएँ, 10,000 चाहिँ मैले 10% चाहिँ समाजसेवामा मैले चाहिँ नि हाल्छु र गरी पनि राखेको छु। तर अहिलेको परिवेशमा यसो हेर्दाखेरि देशमा यो राजनीतिकरणले गर्दाखेरि अलिकति हामी जस्तो मान्छेलाई केही गरौँ भन्ने भावना भएका मान्छेहरू अलिकति पछाडि सर्न थालेका छन्। त्यसले गर्दा चाहिँ नि देशको लागि राम्रो होइन एक। र आज मेरो यो जुन तपाईँहरूको टेलिभिजनले मलाई जुन इन्टरभ्यू लिइराख्नु भएको छ, वास्तवमा मेरो जीवनसङ्गिनीसँग चाहिँ नि मेरो शारदासँग बिहा भएको आज करिब करिब 37 वर्ष नै भयो। र आज मेरो जन्मदिन यो आज तपाईँको चाहिँ नि यो एकादशीको तुलसीको बिहाको दिन भएको नाताले फेरि आज चाहिँ उहाँलाई म उहाँसँग अहिले बिहा जस्तै बिहान यसो घुमेर गरेको छु। र मेरो खास साथमा दिने चाहिँ मेरो श्रीमती नै हो। र अनुपमले बेला बेलामा मेरो 3वटा छोरामध्ये अलिकति हामीलाई इन्टरटेनमेन्टमा चाहिँ बढी चाहिँ दिने भनेको अनुपमै हो। हामी खुसी छौँ।
हजुर
उहाँ हामीले छोरा 3जना चाहिँ छोरा मध्ये मेरो छोरा जुन कान्छो छोरोले चाहिँ मलाई धेरै अब खुसीमा हामी म यो अहिले 60 वर्ष पुगेँ, मैले आजै लेखेर पनि दिएँ, उहाँ मैले फेसबुकमा हालेँ। म अहिले चाहिँ नि हो एजले म 60 पुगे तापनि मेरो चाहिँ जाँगर जोस चाहिँ नि 28-29 वर्षको जस्तो छ भनेर मैले अहिले धेरै साथीहरूले मलाई चाहिँ कमेन्ट गर्नुभएको छ, यहाँ जस्तो जाँगर जोस हामीले पनि पाउनु, हाम्रो पनि होस्, भनेर लेखेको छ धेरैले होइन।
हजुर।
त्यसकारण म ज्यादै त्यो त्यसकारण म खुसी छु।
पक्कै पनि हजुर जस्तो व्यक्ति हामीले समाजमा पाउँदाखेरि हामी आफू एकदमै भाग्यमानी ठान्छौँ र यस्तै अरू सोसियल वर्क्सहरू गर्नुपर्छ, आफूसँग भएको केही होइन असहायहरूलाई अथवा निडी पिपलहरूलाई चाहिँ दिनुपर्छ भनेर केही सन्देश दिनुहोस् न।
होइन, यस्तो कुरो के छ भने मान्छेले मरेर लान्छु नै जस्तो पनि गर्छन्, तर त्यो होइन, मरेर लाने कसैले केही पनि लाँदैन।
हजुर।
मैले वास्तवमा समाजसेवा र केही आफूले कमाएको सम्पत्तिमध्ये 10% मात्रै होइन, त्योभन्दा बढी पनि गर्छु। जस्तै मैले एउटा संस्थालाई, राधाकृष्ण सेवा संस्थालाई मेरो मिसेसको चाहिँ नि अनुरोधमा मैले 2 रोपनी 1 आना जग्गा चाबेल जस्तो ठाउँमा मैले दान गरेको छु, जहाँ कि अहिले त्यसको 20 करोड चाहिँ नि मूल्य छ होइन।
वाउ।
त्यस्ता त कति गरौँ, हजारौँ ठाउँमा मैले लगानी गरेँ होला। तर अहिलेको परिवेश अघि भनिहालेँ, अहिलेको यो परिवेश हेर्दाखेरि कता कता हामी राम्रा मान्छे चाहिँ पछाडि पर्ने, नराम्रा मान्छे चाहिँ अगाडि परे जस्तो त्यो महसुस अहिले अलिकति हामीलाई फिल चाहिँ भएको छ कि।
हजुर।
त्यसकारण म अहिले पनि जेसुकै होस्, अरूले जेसुकै गरून् मलाई त्यो कुरो मतलब छैन, तर मैले गर्न सक्ने, मैले भर्सक मलाई घाटा होस् अरूलाई फाइदा होस् भन्ने हिसाबले जुन अब सानैदेखि मैले त्यो सोचाइरहेको थिएँ, तर मलाई दिने चाहिँ अदृश्य शक्ति छ होइन।
हजुर। हजुर।
म भगवान्सँग आस्था राख्ने मान्छे हो है। जन्म दिए बाबुआमाले, कर्म दिए मेरा सासु ससुराले, तर के भने म चाहिँ भगवान् छन् मेरो पछाडि। मान्छेले जतिसुकै जेसुकै कुरा काटोस्, तर मैले कुरा काट्ने चाहिँ मैले अहिलेसम्म काम गरेको पनि छैन, कसैलाई अन्याय मैले गरेको छैन। तर मैले कमाएँ होला, त्यो कमाएको रिस गर्ने मान्छे होलान्, तिनीहरूले काटेर मलाई केही हुनेवाला पनि छैन। मान्छेले कुरा काटेर केही हुँदैन, तर भगवान्ले मलाई आशीर्वाद दिने चाहिँ नछोडुन् भन्ने चाहिँ नि मेरो चाहिँ नि सोचाइ छ। र अहिलेसम्म सबै मेरा फ्यामिली जे जति छन्, म एकजनाले 12 जना चाहिँ नि मेरो परिवार भइसके, नाति नातिनासम्म मेरा भइसके। र यो गरेको भने मेरो भगवान्ले हो, भगवान् र परिवारको साथले म यो अवस्था आएको छु। म ज्यादै खुसी छु। अझै सामाजिक काम म गर्छु, अझै जहाँ जो म 60 वर्ष भए पनि अझ म चाहिँ नि अझै यही जोसमा रहन्छु जस्तो लाग्छ, तर भगवान्ले मलाई साथ दिन्छन् भन्ने मलाई आत्मविश्वास छ।
पक्कै पनि हामी सम्पूर्ण सूत्र इन्टरटेनमेन्टको परिवारको तर्फबाट हजुरलाई चाहिँ एकदमै आफ्नो हेल्थको लागि शुभकामना दिन चाहन्छु। हजुर सधैँभरि यत्तिकै यङ एन्ड फुर्तिलो हुनुहोस्।
Thank you,
मुनाजी, हजुर एसियाको सबैभन्दा सानो महिला कलाकार हुनुहुन्छ है।
हजुर।
अहिले अलिकति हजुरको स्वास्थ्य अलिकति मा कमी कमजोरी आएको भन्ने हामीले सुनेका छौँ, कस्तो हुनुहुन्छ?
ठिकै छु भन्नु पऱ्यो, यहाँसम्म आएको छु। म चाहिँ यो एकदम कस्तो भने एक्साइटेड पनि छु एक प्रकारले। यो एक्कासी हिजो फोन आएर म यहाँ आउनु भनेको एकदम राम्रो कुरा हो होइन।
हजुर।
अनि छक्क पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। फर्स्ट अफ अल अङ्कललाई धेरै धेरै ह्याप्पी बर्थडे र यहाँसम्म आउँदाखेरि अनुपमलाई पनि धेरै धेरै धन्यवाद।
thank you.
अनि मेरो भाइ मनोजले इन्फर्म गरेकोमा मनोजलाई पनि धेरै धेरै धन्यवाद। सब फ्यामिली ह्याप्पी हुनुहोस्। मलाई एकदम खुसी लाग्यो यो यहाँ आइपुग्दाखेरि, फर्स्ट हो मेरो होइन।
हजुर।
अनि र अनुपमको घरमा नि मलाई एकदम खुसी लाग्यो होइन। पहिलोचोटि आउँदाखेरि एकदम खुसी छु। एकदम अर्कै भने कस्तो अपर्च्युनिटी हो क्या यो भनेको, एकदम अर्कै फिल भइरहेछ, रमाइलो लागिरहेछ।
हजुर। अनुपमजीसँग तपाईँको कस्तो खालको रिलेसन छ?
यस्तो भाइ दिदी भाइ यस्तै हो, मेरो भाइको साथी भाइ नै हो मेरो भाइ जस्तै।
हजुर।
अब मेरो भाइको साथी भएपछि भाइ उनी हो।
हजुर।
मलाई मनपर्छ। मैले पहिला भेटेको थिएँ करिश्मा दिदीको घरमा, मनपर्छ मलाई ऊ।
ओके, अनुपम ड्याडीले यस्तो सोसियल वर्क्सहरू गर्दाखेरि निडी पिपल्सहरूलाई चाहिँ आफ्नो अलिकति केही सकेको गर्दाखेरि हजुरलाई कस्तो फिल हुन्छ?
I feel really proud हुन्छ नि। अब प्राय हुन्छ नि मान्छेहरूले के के चिजमा खर्च गरिरहेको हुन्छ होइन, इन इच एन्ड एभ्री लुगामा, फोगटियर्स क्लब जाँदा बेला कति खर्च हुन्छ, खानामा अलिकति पैसा कसैलाई हुन्छ नि, कसैको लाइफ बन्छ भने why don't we, हामी सबैजनाले बुझ्नु पनि पर्ने अवस्था हो यो होइन।
हजुर। हजुर, एक्ज्याक्ट।
अलिकति केही होइन निडी पिपल्सहरूलाई लाइफ बन्छ भने, हामीले गर्दा केही सहयोग हुन्छ भने why not, किन हिचकिचाउनु होइन।
हजुर। हजुर।
अनि म चाहिँ के I think what हुन्छ नि, the first thing I feel so proud, किनकि My parents, my both dad and mom, they really do support me, होइन, as you know. So come here, बच्चा पनि आइपुग्यो। So as I've already said, I haven't hide my identity, what I am. सबभन्दा ठुलो भनेको मेरो ड्याड मम्मीले मलाई एक्सेप्ट गर्नुभएको छ म के हो भनेर, होइन। I got to know, होइन। त्यसमा एकदमै I feel like हुन्छ नि, म आफैलाई बुस्ट पनि गर्छु, बुस्ट लाइक म प्राउड पनि फिल गर्छु कि एकदमै ड्याडी मम्मीले मलाई धेरै सपोर्ट गर्नुभएको छ, होइन, मोटिभेट गरिरहनु भएको छ। र ड्याडीले जुन यो काम गरिरहेको छ, होइन, it's really अब तपाईँहरूको इन्टरभ्यू पनि लिएको छ, होइन, सूत्रबाट।
हजुर
कतिजनाले छ नि मेरो ड्याड र ममलाई यति एप्रिसिएट गरेको छ कि यति राम्रो राम्रो कमेन्टहरू दिएको छ कि, होइन, यस्तो बाउआमा हाम्रो होस् भनेर।
हजुर।
तर म यस्तो लकी छु कि, होइन, मैले यस्तो बाउआमा पाएको छु कि मेरो यो यस्तो ब्युटिफुल वर्ल्डमा म फेरि भगवान्लाई प्रार्थना गर्छु कि अर्को जुनी पाएँ भने म उहाँकै कोखमा जन्मियोस्, तर ड्याडीको इच्छा पुरा गरेर छोरीको रूपमा चाहिँ जन्मोस् भन्ने म चाहिँ चाहना छु। ड्याडीलाई छोरीको एकदमै चाहना थियो, त्यही भएर अर्को पालि चाहिँ अर्को जुनी भयो भने चाहिँ उहाँहरूकै काखबाट छोरी भएर जन्मोस्।
Still, you very beautiful and you very sweet personality.
हजुर।
हजुरलाई चाहिँ हामीले पनि एकदमै हृदयदेखि नै एक्सेप्ट गरेका छौँ र you are what you are and your best.
I mean, like, to say like no one is perfect in this world. म सबैजनालाई भन्छु, as we are a social animals, होइन, हामी एउटा सिभिलाइज पर्सन हो, हामीलाई ब्रेन दिएको छ, थिङ्किङ पावर छ नि त।
Exactly.
We all are like social animals हुन्छ, सिभिलाइज। हाम्रो पाँचवटा औँला त बराबर हुँदैन भन्छ मान्छेहरू, कहाँ बराबर हुन्छ, तर we have to think our self, हामी पर्फेक्ट हो भनेर।
हजुर
हामी आफैले आफैलाई चिन्नुपर्छ, म के हुँ र को हो भनेर आफूले आफूलाई चिन्नुपर्छ, अनि आफैलाई बेस्ट भनेर आफूलाई ठान्नुपर्छ, होइन।
हजुर हजुर
अब जन्मिँदा कोही लङ्गडो जन्मिन्छ, कोही ऊ के जन्मिन्छ, उहाँहरूलाई हामीले हेला गर्ने होइन, हामीले उसै प्रोत्साहित सपोर्ट गर्नुपर्छ।
हजुर हजुर
नेपालीहरूले प्राय नेपालीहरूले एकदमै हुन्छ नि आजकल वृद्धाश्रममा त्यस्तै अब जन्म दिने बाउआमालाई त वृद्धाश्रम राख्ने अहिले ट्रेन्ड चलिरहेको छ, मैले देखिरहेको छु।
हजुर
त्यस्तो नगर्नु भन्छु, किनकि जन्म दिने भनेको त भगवान् हो,
किन
हजुर
भगवान् सर हो, दुनियाँ देखाउने नै हाम्रो बाउआमा होइन त।
हजुर
अनि यो मुकाममा हामीलाई मोटिभेट गर्ने, इन्करेज गर्ने को हो त? बाउआमा नै हो। त्यही भएर किन हामी पनि त त्यही अवस्थामा पुग्छौँ नि त भोलि पर्सि, त्यही के अरे बुढाबुढी त हुन्छौँ हामी, हाम्रो एज त जहिले पनि घटिरहेको हुन्छ, होइन।
हजुर हजुर हजुर।
त्यही भएर त्यस्तो चाहिँ नगर्नु भन्छु म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, त्यही हो।
आन्टी, यति धेरै पोजिटिभ भाइब्स हजुरको वरिपरि रहँदा चाहिँ अनुपमजीले चाहिँ हजुरबाटै, हजुर र अङ्कलबाटै यो पोजिटिभ भाइब्स पाउनुभएको छ हो कि जस्तो मलाई पनि लाग्यो। हजुरलाई कस्तो फिल हुन्छ?
त्यस्तो मान्छे भएर जन्मिसकेपछि एकअर्कालाई बुझ्नुपर्छ।
हजुर
मेरो आत्मा जस्तो तपाईँको पनि आत्मा हो होइन। कसैले मलाई केही भन्यो भने मेरो आत्मा कति दुख्छ र त्यो सोच्नुपर्छ सबैले। हामी मान्छे भएर जन्मिसकेपछि सबैलाई एक समान गर्नुपर्छ।
हजुर
मैले तपाईँको लागि केही गर्नु नसके पनि तपाईँलाई राम्रै होस् भन्ने एउटा सोच राख्यो भने राम्रो हुन्छ। अनि एउटा अनुपमले भनेको चाहिँ बुढाबुढी भएपछि वृद्धाश्रममा लगेर राख्छ, त्यो एकदम नराम्रो हो। हाम्रो नेपालमा अहिले नेपालमा धेरै नै हाम्रो नेपाली कल्चरमा धेरै नै त्यस्तो आइसकेको छ। तर अब त्यो सासू नभइकन त छोरा जन्मेन नि होला। त्यो बुहारीले बुझ्नुपर्ने कुरा हो नि त नि, सृष्टिकर्ता त हो नि त नि सासु ससुरा। सासू नभइकन त उसले त बुढा त पाउँदैन होला, तर उसले पनि छोराछोरी पाउँदाखेरि उसको पनि बुहारीले त्यसै गर्यो भने के हुन्छ? तर एउटा त्यो हामी लेडिज भएर, बुहारी त म पनि भएँ, मेरो पनि सासू थियो, तर एउटा लेडिजले लेडिजको सम्मान गर्नुपर्छ र म पनि त्यही अवस्थामा पुग्छु। मेरो पनि छोराछोरी हुन्छ, छोराछोरी किन पाउने होइन? भोलि आफू कमजोरी भई हुन्छ, बुढेसकालमा हेर्छ भनेर हाम्रो समाजमा छोरा खोज्छन् होइन। छोराले बुहारी ल्याइसकेपछि राम्रो बुहारीले त सोध्छ होला, मेरो आमा हो, जन्म त त्यहाँ दियो, कर्म त यहाँबाट हुन्छ नि त नि, बुढाको घरबाट होइन, छोराको घर, मेरो छोराको घरबाट हुन्छ। म एउटा सासू हुँ होइन, ऊ पनि भोलि सासू हुन्छ। तर त्यस्तो हेला चाहिँ गर्नु हुँदैन भन्छु म। मेरो पनि मेरो छोराले भनेको जस्तो मेरो पनि त्यही छ सिद्धान्त। र हामीले चाहिँ अहिलेसम्म मेरो श्रीमान र मैले चाहिँ कसैलाई नराम्रो गर्दिनँ। फ्यामिलीहरूलाई पनि एकदमै म सपोर्ट गर्छु होइन। उहाँको फ्यामिली यस्तो उस्तो भनेर म भन्दिनँ। म यो घरमा आइसकेपछि सबैजना मेरो फ्यामिली हो। भोलि उनीहरूलाई म चाहिन्छ, म उनीहरू चाहिन्छ। मेरो माइतीको फ्यामिली फाल्टै छ, मेरो घरको फ्यामिली फाल्टै छ होइन। म दुईतिर नै राम्रो व्यवहार गरेर बस्छु र त्यही कुरा मेरो छोराले पनि सिकेको छ होइन। हामी मान्छे भएर जन्मिसकेपछि सबैलाई राम्रो गर्नुपर्छ। म सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म सबैलाई चाहिँ भोलि मरेर लाने केही लानु छैन। हाम्रो शरीर यहीँ जलेर जान्छ, न पशुपतिमा हेर्न गए हुन्छ होइन। त्यही भएर बाँचुन्जेल कसैलाई मैले गरेर तपाईँलाई तनाव नहोस् होइन। एक मान्छेले अर्कोलाई तनाव नदियोस्, मैले गरेर तनाव कसैलाई पनि नहोस् भन्न चाहन्छु म पनि। त्यही हो।
त्यही माथि लाइक म यति तनाव नहुने मान्छे, किनकि हेर्नु मेरो ड्याडी मम्मीहरू यति मलाई खुसी पार्नुहुन्छ कि मलाई छोरीको रूपले पनि हेर्नुहुन्छ, छोराको रूपले पनि हुन्छ, लाइक स्वीकार्नु भएको छ होइन। म सबैजनालाई त्यही भन्छु कि गाउँघरमा कतिजना हामी जस्तो मान्छेहरू लुकेर होइन, कतिजनाले डिप्रेसन भएर, कतिजनाले आत्महत्या गरिरहेको छ। र म यही सूत्र इन्टरटेनमेन्टको थ्रुबाट के भन्न चाहन्छु भन्नाले ब्लू डायमन्ड सोसाइटी जुन चाहिँ हाम्रो यहाँ सोसाइटी छ, उहाँले पनि केही हेरिदिनु होला भन्न चाहन्छु। किनकि अहिले चाहिँ एकदमै मान्छेहरू they are very open. अलिकति एउटा कुनै चिज त्यस्तो क्याम्पेन म गर्छु, अब म यो क्याम्पेन सुरु गर्छु, म भेरी सुन म क्याम्पेन सुरु पनि गर्छु यो विषयमा। किनकि मलाई जुन अस्ति टटल लाउन्ज एन्ड क्लबको जुन मैले त्यो लाइभ गर्दा बेला मलाई एकजना मान्छेले एकदम you have to raise your voice भनेर मलाई कमेन्ट गरेको छ। त्यो भोइस चाहिँ म अब निकाल्नेवाला छु र यो चाहिँ अब चाहिँ म चुप लाग्नेवाला चाहिँ छुइनँ।
ओके, सो
यो एक दुईवटा कुरा म राखौँ है त।
घरमा आउन,
अब यो वास्तवमा प्राकृतिकले कोही काला जन्मेला, कोही गोरा जन्मेला, कोही होचा जन्मेलान्, कोही चाहिँ लङ्गडा जन्मेलान्, त्यो त्यस्ता चाहिँ जन्मेकालाई हामीले स्वीकार्नुपर्छ, जस्तो सुकै होस्।
ल ल ल आउन, बिनानी बिनानी।
त्यो त प्रकृतिले दिएको हो त्यो वास्तवमा, होइन। त्यस कारण फलानाले यस्तो, मैले यस्तो जन्माउनु पाए हुन्थ्यो भन्ने सोचाइ राख्दैमा त्यो जन्मिन्छ र त्यो होइन। तर के भने समाजमा अलिकति अब हुन त हाम्रो नेपाल त्यति शिक्षित र विकसित देश होइन, अशिक्षितको कारणले विभिन्न कुरा यहाँ चाहिँ आउँछन् समाजमा। जस्तै अब केटाले केटाको कुरा कदापि काट्दैन, उसले लगाएको कुरा यसले राम्रो यो नराम्रो उसले भन्दैन केटा मान्छेले। हाम्रो म चाहिँ केटा मान्छे भएकोले त्यसरी कुरा, तर केटी मान्छेहरूको चाहिँ सोचाइ यसो हेर्दाखेरि यसले त यो फलाना लुगा लायो, मैले भोलि यो कुरा किन नलाउने भन्ने सोचाइ, र केटीले केटीको कुरा काटेर चाहिँ अनि त्यहाँ चाहिँ के अरे अनि आपस आपसमा विवाद हुने, मनमुटाव हुने, घर झगडा हुने त्यस्तो देखिएको छ कि नेपालमा चाहिँ, नेपालको परिवेशमा। जस्तै वृद्धाश्रममा किन त आमा बाउ लिएर जान्छ भनेको कुरो त्यो घरको बाहिरबाट एउटा बिहा गरेर कसैको छोरी ल्याउँछ, त्यो छोरीले त्यहाँ चाहिँ नेगेटिभ रोल खेलिदिन्छ कि मैले बुझेसम्म यहाँ नेपालमा। त्यो हिसाबले गर्दा बाध्यता भएर एउटा छोराले उसको आमा बाउलाई चाहिँ नि आश्रममा लगेर राख्ने बाध्यता गराउँछ कि परिवारले। त्यसकारण यो कुरा चाहिँ कुनै पनि परिवारमा यस्ता चाहिँ नि घटना हुनु हुँदैन। बाबुआमाले जन्म दिएर न उनीहरू संसार देख्न पाएको छ भने नि बाबुआमा त भगवान्भन्दा माथिका हुन्। हामीले उहाँहरूलाई बाबुआमालाई, अब मेरो बुवा आमा त बितिसक्नुभयो, उहाँहरूको जति हामीले सेवा गऱ्यौँ उति हामीलाई फलिफाप हुन्छ त्यो होइन। जन्म दिने बाबुआमालाई जसले त्यहाँ लगेर राखेको छ, आश्रममा राख्छ, त्यो भने त्यो छोराछोरी नै भन्छु मेरो हिसाबले। उनीहरूलाई त हामीले कसरी सेवा गर्ने, आफ्नो अवस्थाअनुसार सेवा गर्ने हो। त्यो कुरो चाहिँ नि यही टेलिभिजनमा मार्फत भन्छु। आफ्ना बाबुआमालाई सकेसम्म आफ्नो घरमा बुढाबुढी जो पनि हुन्छ त्यो छोरा, त्यो छोरी, त्यो बुढाबुढी पनि हुनसक्छ। फेरि त्यसले चाहिँ त्यसको छोराछोरीले त्यही अवस्था पुर्याइदिन्छ, जस्तो उसले गरेको छ त्यस्तै फल फेरि पाउन सक्छ कि। त्यस कारण यो कुरो बुझ्न जरुरी छ, यही भन्न लाग्छु।
समय कहिले पनि लाइक हुन्छ फेरिरहेको हुन्छ नि, एक दिन नै त्यही अवस्थामा आउनुपर्छ सबैजना। त्यही भएर हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन होइन, कसैको रिस नगरौँ, सिर्फ हामीले रेस्पेक्ट गर्न सिकौँ सबैजनालाई। Give respect and take respect, त्यही नै हो।
होइन, मान्छे भएर जन्मिसकेपछि मर्दाखेरि पनि नाम आओस्, त्यो हो नि त नि। हामी मरिसकेपछि सिद्धियो होइन। जसरी अब पहिलाको लक्ष्मीप्रसाद देवकोटा भयो, भानुभक्तहरू भयो है, उहाँहरूले एउटा छाप छोडेर जानुभएको छ होइन। उहाँहरू जहिले पनि जीवित हुनुहुन्छ, उहाँहरूको शरीर त छैन यहाँ, तर उहाँहरूको राम्रो कुरा जहिले पनि आइरहेको छ। त्यही भएर एउटा मान्छे भएर जन्मिसकेपछि मलाई चाहिँ लाग्छ होइन, म चाहिँ अब धार्मिकमा पनि छु होइन, अब घरमा पनि म चाहिँ हरेक संस्कार संस्कृतिहरू नमास्छौँ। हामी त्यो मास्दै गयो भने हाम्रो भोलि सन्ततिहरू के होला भनेर एउटा हिन्दू भएको हुनाले, मेरो रगत हिन्दू छ, म हिन्दू भएको हुनाले त्यो सबैलाई म आग्रह गर्छु होइन। आफूले जुन हामी आमा बाउ हुन्छ नि, बच्चाहरूलाई खेलौना दिएर रुन्छ भने रोस् होइन, बरु संस्कार दिनु जरुरत छ बच्चाहरूलाई। खेलौना दिएर त्यो हुन्न, तर उनीहरूलाई संस्कार दिनु जरुरत छ। तर अहिले हाम्रो नेपालमा संस्कारभन्दा धेर बच्चाहरूलाई खेलौना भयो, मोबाइल भयो होइन, जे भने त्यही पुर्याइदिएको छ। तर त्यो बच्चाले आमालाई के रेस्पेक्ट गर्नुपर्छ, को आउँदा के गर्नुपर्छ भने त्यो अचेलको आमा बाउले सिकाएको हुँदैन। यो मैले धेरै देखेको छु। यो चाहिँ हाम्रो नेपाली कल्चरहरूमा नेपाली संस्कृतिहरू नबिर्सोस् सबैले होइन। त्यो बिर्स्यो भने हामी भोलि आफै हामी मासिँदै जान्छौँ, हामी नै सिद्धिन्छौँ। त्यही भएर जुन पहिलाको छ त्यही आओस् भन्छु म त।
वाउ, म चाहिँ एउटा होइन मनभित्रदेखि एउटा ग्रान्ड सल्युट गर्न चाहन्छु कि यो सोचलाई, यो विचारलाई चाहिँ, यो पोजिटिभ भाइब्स, यो परिवार सधैँभरि यत्तिकै फलोस् फुलोस् र खुसियाली होस्, हृदयदेखि नै भन्न चाहन्छु।
Thank you, thank you.
मुनाजी, यति धेरै पोजिटिभ भाइब्स भएको मान्छेहरूको वरिपरि बस्दाखेरि आज चाहिँ म आफूलाई पनि कस्तो प्राउड फिल भइरहेछ, हजुरलाई कस्तो फिल भइरहेछ?
म पनि एकदम खुसी छु। मैले कति ठाउँमा देखाएको थिएँ होइन, मैले पूर्व मेचीदेखि महाकालीसम्म मैले प्रोग्रामहरूमा हिँडेर मैले धेरै ठाउँ देखाएको थिएँ। देख्दाखेरि अब मैले यो ठाउँमा आउँदाखेरि पनि मलाई एकदम सकारात्मक सोच लाग्यो क्या। नेगेटिभ नेगेटिभ सोच भएको होइन, पूर्वमा त पोजिटिभै हुन्छ होइन, अलि पश्चिम चाहिँ अलि न्यारो माइन्डका, अलि पोजिटिभ थिङ्किङका हुँदैनन् त्यतातिर। कस्तो भने सानो कुरालाई पनि एकदम त्यो कुरालाई पनि कस्तो भने एउटा लिउँ न अब एउटा त्यो मिन्सलाई पनि नराम्रो तरिकाले लिने होइन, त्यस्तोतिर देखिरहेको थिएँ म त। आज यहाँ आउँदा त ओहो यस्तो राम्रो क्या, फ्यामिली पनि एकदम राम्रो, एकदम सकारात्मक सोच होइन, अनि एकदम एजुकेटेड फ्यामिली लाग्यो क्या मलाई, एकदम मन पऱ्यो। Thank you तिमीले बोलाएको, मलाई एकदम खुसी लाग्यो, एकदम ह्याप्पी छु म। एकदम मलाई आँखाको प्रब्लमले गर्दा, आइज प्रब्लमले गर्दाखेरि पनि त्यही पनि म मनोज भाइले हिँड्नु दिदी केही हुँदैन, एकछिन हिँड्नुहोस्, एकछिनको काम हो भनेर भन्यो भने म आएँ, मेरो आइजको प्रब्लम भइरहेछ, त्यसले गर्दा thank you अनुपम, पछि पछि पनि सम्झिनु मलाई।
हुन्छ, स्योर, सम्झिने त मेरो कर्तव्य नै छ। म सबैजनालाई चाहिँ मैले यस्तै गरौँ भनेर मैले सोचिरहेको छु है। अब म एकदमै भेरी सुन म गर्छु पनि। मलाई त वर्कआउट गर्नुपर्छ यो विषयमा। म त ड्याडी जस्तो सोसियल वर्कर त होइन होइन, तर पनि मेरो सोच छ म केही सोसियल वर्क गरौँ। मर्दा जाँदा बेला म केही नाम लिएर, नाम त अहिले पनि सबैजना चिनिसकेको छ म एउटा कलाकार, डिजाइनर, कोरियोग्राफर भनेर, तर पनि पछि नाम अझै राम्रो होस्, केही गरौँ कि होइन। मर्दा बेला मैले केही बोकेर जाँदिनँ, न त म ड्याडीको सम्पत्ति बोकेर जान्छु, न त म कसैको केही बोकेर जान्छु। सिर्फ म एउटा सेटिस्फ्याक्सनको लागि मात्र गर्छु। मलाई सिर्फ I need a like satisfaction हुन्छ नि, एउटा मन आनन्द हुन्छ। कसैलाई मैले यस्तो गर्दा बेला आफूलाई मन आनन्द हुन्छ भनेको त्यही हो।
अनि आज मेरो छोराले होइन उहाँ मुनाजीलाई बोलाएर यहाँ मेरो घरसम्म ल्याइदिनु भयो होइन। अनि उहाँलाई देख्न पाउँदा, उहाँलाई भेट्न पाउँदा धेरै खुसी लाग्यो। र आज मेरो श्रीमानको जन्मदिन भएको हुनाले होइन, उहाँलाई चाहिँ हामीले केही धेरै त होइन, थोरै अलिकति उहाँको हातबाट अलिकति हामीहरू यसो केही रकम उहाँलाई दिउँ भनेर अब पछि सक्यो भने फेरि उहाँलाई बोलाउँला, गरौँला होइन।
हजुर
भगवान्ले हामीलाई साथ दियोस् र हामी यस्तैहरूलाई साथ दिँदै जाउँ भनेर यो छोराले हिजो मलाई भन्यो।
हजुर।
अनि हुन्छ बाबु, भोलि डेडीको बर्थडे पनि छ, एकदम राम्रो कुरा हो भनेर। अनि उहाँलाई भेट्न पाउँदा धेरै खुसी लाग्यो। उहाँको स्वास्थ्य राम्रो होस् त्यही भन्न चाहन्छु मुनाजीलाई पनि।
यो चाहिँ
एउटा कुरो म राख्न चाहन्छु। मलाई अस्ति दिन मात्रै मेरो छोरा अनुपमले चाहिँ नि, ल ड्याडी अब यो मेरोमा त प्रोग्राम जन्मदिनको प्रोग्राम गर्ने गरेको थियो, अनि उसले चाहिँ यस्तो यस्तो मेरो सोचाइ छ, के गर्ने ड्याडी, एकजना हाम्रो दिदी हुनुहुन्छ, यसरी सहयोग गरौँ न भने। त्यो फोकटिया खर्च गर्नुभन्दा त होइन, खाएर उडाएर खर्च गर्नुभन्दा त उहाँलाई अलिकति मैले केही यसो थोरै पनि सहयोग गरेँ भने उहाँलाई केही चाहिँ नि सहयोग जस्तो हुन्छ कि भन्ने हिसाबले त्यो सोचेर आज उहाँलाई हामीले चाहिँ सहयोग गर्न खोजिरहेका छौँ। र अब आइन्दादेखि मेरो जन्म मनाउँदाखेरि यस्तै हिसाबले अरूको पनि सहयोग गर्ने बाचा प्रकट गर्दै होइन।
Wow.
र यो मैले एक दिन बिहानै मलाई यस्तो सोचाइ, म सोचिरहेको छु एक दुईवटा कुरा चाहिँ राम्रो कुरा हो त्यो। एक दिन मलाई बिहानै मैले के सोचेँ भने मेरो घरमा दुध चाहिँ बिहान कति चाहिँ नि लिटर ल्याउँदा रहेछन् भन्ने कुरो मैले मेरो त्यो काम गर्ने केटोलाई पनि सोधेँ। त्यो अहिले 30 वर्ष मेरो चाहिँ सेवा गरेर बस्या। अनि यति ल्याउँछौँ काका भन्नु। त्यसो आइन्दादेखि एक त दुधको चिया चाहिँ नि मिठो हुँदैन, के अरे मिठो त्यसले
फाइदा
फाइदा गर्दैन, पेटको चाहिँ ग्यास्ट्रिकको प्रब्लम गराउँछ भन्ने कुरो त त्यो मलाई थाहा छ। म फेरि ओम हस्पिटलको त्यो बोर्ड डाइरेक्टर भएको नाताले हस्पिटलसँग मेरो के अरे डक्टरहरूसँग मेरो राम्रो चाहिँ नि उ भएकोले र उसलाई चाहिँ भने अब आइन्दादेखि तिमीहरूले दुध नल्याऊ, जति दुधमा खर्च भएछ, जस्तै 6 लिटर 6 पोका ल्यायो भने अहिले 90 रुपियाँ कि 80 रुपियाँ छ होइन, होइन कति छ लिटर?
25 रुपियाँ छ एउटा, 25, 25, 26 कि 25
ल 25 भयो भने 150को त दुध चाहिँ दिनमा जाने भयो, त्यो 150 रुपियाँ एउटा टोकरीमा राख होइन। अनि वर्षमा कति जम्मा हुन्छ त्यसको पैसा चाहिँ एउटा संस्थालाई दिने, सेवा गर्ने भन्ने सोचेर मैले त्यो कुरा पनि गर्न खोज्दैछु होइन।
Wow.
त्यस कारण म भनिहालेँ नि, हामीले केही गर्दाखेरि हुनेले गर्ने आफ्नो ऊबाट, जस्तै अब कोहीसँग क्यास नहोला उसलाई परिश्रमले सहयोग गर्छ कसैले होइन, कसैले चाहिँ तपाईँ पैसा छ पैसाले सहयोग गर्ने हो। अब यहाँ चाहिँ के छ भने यहाँका धेरै मान्छे नेपालीहरू कस्ता हुन्छन्, पैसा त राखेका छन्, उसलाई चाहिँ नि त्यो पैसा निकाल्न चाहँदैनन्, त्यो पैसाले केही हुनेवाला छैन फेरि उनीहरूलाई चाहिँ त्यही पैसाको सेक्युरिटी गर्न खोज्छन् उनीहरू। तर मेरो सोचाइ चाहिँ के भने त्यो पैसाले हाम्रो चाहिँ मेरो चाहिँ सुरक्षा गरोस् भन्ने हो मेरो चाहिँ होइन। त्यो सोचाइ भएकोले अब यस्तै किसिमका काम बाँचुन्जेल गर्नु पाए म त फेरि होइन। मैले पनि अहिले मेरो अनुपमले पनि अहिले मेरै बाटो उसले पक्रिन खोजेको छ, त्यही हो, एकजना एकजनाले पक्रिदियो भने त भइहाल्छ। हुन त मेरो तिनटै छोराहरू केही गरौँ भन्ने भावनाकै छन् होइन, केही पर्सेन्ट बाउले जे गर्यो उनीहरूको लागि पनि हो होइन। छोरा नातिको पनि मेरो बाउ यस्तो मेरो बाजे यस्तो भन्नु त्यो नै ठुलो कुरो हो नि, मरेला त केही छैन। त्यो भएकोले आइन्दा दिन मैले यस्तै सहयोग गर्ने, मेरो जन्मदिनको दिन जति कार्यक्रम गर्थेँ आइन्दा दिन म यस्तै सहयोग अरूलाई पनि गर्न पाऊँ। छोराहरूले पनि मेरै बाटो, मेरा छोरा नाति पनातिले मेरै बाटो केही पर्सेन्ट चाहिँ सामाजिक काममै लागुन् भनेर चाहिँ नि उहाँहरूसँग भनाइराख्दै अब यो टेलिभिजनलाई धेरै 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 धन्यवाद दिँदै
Thank you so much.
दुई शब्द म राख्छु।
Thank you so much.
अब चाहिँ यो गर्नु होला
र यो चाहिँ
हजुर।
ड्याडीले चाहिँ
यो अब उहाँलाई चाहिँ सानो
यसो
सानो यहीँ बस।
सहयोग
यहीँ बस्नुहोस्।
यो चाहिँ ड्याडीको खुद तर्फबाट रु 20,000 रुपियाँ हाम्रो मुनाजीलाई प्रदान गर्दै हुनुहुन्छ।
ल
दिदीको यस्तै गरी हामीले सेवा गर्न पाओस्।
त्यही हो।
Thank you so much.
हजुर।
अनि तपाईँहरू जस्तो मान्छेको होइन हामीले यसरी सेवा गर्नु भगवान्ले हामीलाई साथ दियोस्। भगवान्ले चार हातले दिन्छ भने मैले दुई हातले यस्तै मान्छेहरूको यस्तै गरिब दुखी यसै असहाय हरूको मैले सेवा गर्न पाउनु भगवान्सँग दिनरात म पूजा गर्छु होइन। मैले लानु केही छैन, मैले यहीँ छोड्ने हो होइन। त्यही भएकोले तपाईँहरू जस्तोको सेवा गर्न पाए म पनि धन्य छु।
दिदी केही भन्नुहुन्छ?
म एकदम खुसी छु। मलाई यो त यो भनेको यो अकस्मात मलाई आएको चिज हो होइन। अब मलाई त्यस्तो अहिलेसम्म मलाई कसैले पनि यसरी सहयोग भने मैले पाएको पनि थिएन। अनि त्यसले गर्दा म एकदम खुसी छु। एकदम यहाँ यो भनेको म के भन्ने, मलाई त्यो राम्रोसँग भन्नै आएन। यो फर्स्ट अपर्च्युनिटी हो मेरो लागि। त्यसले गर्दा thank you, सबभन्दा पहिला thank you अनुपम होइन, अनि ड्याडी मम्मीलाई सबैलाई फ्यामिलीलाई दिन चाहन्छु। एकदम खुसी छु म, ह्याप्पी छु।
मुनाजीले चाहिँ हाम्रो नेपाललाई चाहिँ एसियाको सबैभन्दा सानो कलाकार, महिला कलाकार हुनुहुन्छ उहाँ। यसकारण नेपाललाई पनि उहाँले चिनाउनु भएको छ। र दर्शकवृन्द, म हजुरहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने कोही व्यक्तिले आफ्नो देशको लागि अब केही अब पहिचान बोकेर चिनाउँछ भने उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ जस्तो मलाई पनि आफूलाई फिल हुन्छ। र हजुरहरूले पनि आज यो परिवारबाट चाहिँ धेरै कुराहरू सिक्नुभयो होला भन्ने म आशा गर्छु र मैले पनि आज धेरै कुराहरू सिकेँ। Thank you so much, आज
Thank you,
Thank you.
Thank you.
हामीलाई टाइम दिनुभयो, मलाई यति धेरै कुराहरू सिकाइदिनु भयो त्यसको लागि।
thank you,
अनि फेरि पनि uncle happy birthday,
thank you,
Thank you so much भन्न चाहन्छु। हामी सामूहिकबाट म चाहिँ भन्छु, सुतो इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब र हेर्न नभुल्नु होला, त्यही भन्छु। र सुतो इन्टरटेनमेन्टबाट नै म फेरि आउँदैछु भेरी सुन, हटी नटी सो लिएर भेरी सुन। र त्यो चाहिँ प्रतीक्षामा बस्नु होला, किनकि हाम्रो स्टुडियो बन्दैछ फेरि, त्यही भएर एकदमै इन्टरटेनमेन्ट वेमा आउँदैछु म तपाईँहरूको माझमा। So keep watching and subscribe र लाइक गर्न चाहिँ नभुल्नु होला, त्यही भन्न चाहन्छु र म बिदा माग्छु। नमस्ते।
thank you, नमस्ते।
bye bye.